आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 24 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेछु। र क्वेसन नम्बर 24 मा चाहिँ what are the three essential parts of lesson structure, list and describe them with appropriate examples. पाठ संरचनाको वा योजनाको मुख्य तीन अङ्गहरू के के हुन्, सूची बनाई प्रत्येक उपयुक्त उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर यो क्वेसन रहेको छ। शिक्षकले एउटा पाठ कसरी पढाउने भनेर बनाएको योजनालाई पाठ योजना वा दैनिक पाठ योजना भनिन्छ। एउटा पाठ योजनामा तीन भागहरू प्रष्ट उल्लेख गरेको संरचनालाई पाठ संरचना भनिन्छ। पाठ संरचनाका भागहरू: पाठको लागि तयारी, पाठको प्रस्तुतिकरण, पाठको सबलीकरण। पाठको लागि तयारी। कुनै पनि पाठ सुरु गर्नुभन्दा अगाडि उक्त पाठप्रति विद्यार्थीहरूको ध्यान खिचेर पाठको विषयवस्तु पढ्न लायक बनाउने तरिकालाई पाठको तयारी भनिन्छ। पाठ तयारीको लागि पाठसँग सम्बन्धित चाखलाग्दा कुराहरू सुनाउने, पाठप्रतिको पूर्वज्ञान पत्ता लगाउने, सामग्रीहरू देखाएर आकर्षित गर्दै पाठ पढ्नको लागि तयारी गराउनु पर्दछ। पाठ योजनाको संरचनामा पाठको तयारी कसरी गरिएको छ उक्त कुरा उल्लेख हुनुपर्दछ। पाठको प्रस्तुतिकरण। विद्यार्थीहरूको ज्ञान, सिप र व्यवहारमा परिवर्तन ल्याउने जस्ता पाठ योजनाका उद्देश्यहरू पाठको प्रस्तुतिकरणले पूरा गर्दछ। पाठको प्रभावकारी प्रस्तुतिकरणको लागि उपयुक्त शिक्षण सिकाइ विधि अपनाउनु पर्दछ। पाठको प्रभावकारी प्रस्तुतिकरणको लागि पाठले दिन खोजेको ज्ञान, सिप, विद्यार्थीहरूको पूर्व अनुभव, शिक्षण विधिको प्रयोग, सिकाइमा निरन्तरता, शैक्षिक सामग्रीको प्रयोग र समयको विभाजनमा ध्यान दिनुपर्दछ। पाठको सबलीकरण। विद्यार्थीहरूको मूल्याङ्कन गर्दै कमजोरी देखा परे थप ज्ञान दिनु नै पाठको सबलीकरण हो। पाठको अन्त्य हुँदासम्म राखिएको उद्देश्य पूरा भएको कुरा विद्यार्थीहरूको व्यवहारबाट सुनिश्चित हुनुपर्दछ। शिक्षकले पढाएको कति बुझे, कहाँ स्पष्टता छैन त्यो कुरा पत्ता लगाएर सिकाइलाई थप मजबुत बनाउनु पर्दछ। यो चाहिँ यति नै रहेको छ यो पाठ संरचनाका भागहरू र यसको मैले चाहिँ यहाँनिर तीन तीनटा पोइन्टहरू चाहिँ नोट गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि एक एक गरेर तपाईँले चाहिँ यो पोइन्टहरूलाई याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनलाई तपाईँले चाहिँ अनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टको भिडियोहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।